समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषय प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेर्न नबिर्सिनुहोला। त आदरणीय दर्शकवृन्द, आज तपाईको लागि मैले एकदमै विशेष कुरा ल्याएर आएको छु। त्यो विशेष कुरा के हो भन्दाखेरि अरबी गायक रफीले स्वर सम्राट नारायण गोपालको गीत गाउनुभएको छ। तपाईले पनि नेपाली गीत अरबी गायकले गाएको कस्तो हुँदो रहेछ र स्वर सम्राट नारायण गोपालको गीत कसरी अरबी गायकले गाउनुभएको छ भन्ने हेर्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथसाथै तपाईलाई म अर्को कुरा के पनि आग्रह गर्न चाहन्छु, यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउकै बेल आइकन दबाइदिनु होला र साथसाथै तपाईलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र तपाईको मनमा लागेको कुरा कमेन्टमा लेख्न नबिर्सिनु होला भन्दै लागौँ यो विषयवस्तु थाहा पाउनतर्फ। अरबी गायक रफीले गाए नारायण गोपालको गीत। अरबी गायकले पहिलो पटक नेपाली गीत गाउनुभएको छ। ओमनका गायक हैतम मोहम्मद रफीले स्वर सम्राट नारायण गोपालको गीत एउटा मान्छेको मायाले कति बोलको गीत गाउनुभएको हो। ओमनमा रहेको नेपाली दूतावासले संविधान दिवसको अवसरमा बुधबार आयोजना गरेको कार्यक्रममा हैथाम रफीले नेपाली गीत गाएर नेपाल र ओमन बीचको भावनात्मक सम्बन्ध थप उचाइमा पुर्याउन चाहेको बताउनुभयो। रफीले गीत सङ्गीतको भाषा धर्म नहुने भन्दै स्वर सम्राट नारायण गोपालको गीत आफूलाई धेरै मनपर्ने बताउनुभयो। भारतको गायन रियालिटी सो दिल है हिन्दुस्तानीका विजेता समेत रहेका रफीले ओमनमा नेपालीको उपस्थितिले दुई देशीय सम्बन्ध थप बलियो भएको बताउनुभयो। नेपालमा संविधान जारी भएको तेस्रो वर्ष पुगेको अवसरमा नेपाली दूतावास ओमनले मस्कटमा कार्यक्रम गरेको थियो। ओमनका सूचना मन्त्री हामिद बिन मोहम्मद अल रसिदको प्रमुख आतिथ्य तथा ओमन सरकारका विभिन्न 20 निकायका प्रतिनिधिको उपस्थिति रहेको कार्यक्रममा यहाँ कार्यरत नेपाली समुदाय समेत सहभागी भएको ओमनका लागि नेपाली राजदूत शर्मिला ढकाल पराजुलीले जानकारी दिनुभयो। त आदरणीय दर्शकवृन्द, यो खबर सँगसँगै उहाँले गाउनुभएको गीत पनि तपाईँ सामु हामी राख्दैछौँ। उहाँले गाउनुभएको गीत तपाईँलाई के कस्तो लाग्छ सुनेर आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र साथसाथै यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनुहोला र त्यो सँगसँगै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ ओझेल पर्न चाहन्छु। तपाईँ चाहिँ यो भिडियो हेर्दै गर्नुहोला।
Assalamu alaikum, namaste, hello everyone. Here's Haitham Rafi and me and all Omanis and other nationalities to wish all Nepalis happy National Day, and it's really my honor to sharing the stage in this night. And I would like to say also from my side, I welcome to all our chief guest, and thank you so much. So this is my first time, thank you, singing a Nepali song, and I hope you guys also sing with me, and it's very beautiful song. And I would like to say also for Her Excellency, a happy National Day, and thanks for all. Thank you. Thank you guys.
एउटा मान्छेको मायाले काटी फरक
यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।